नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिको कानुनी वैधता के हुन्छ? यदि यसमा गरिएका प्रतिबद्धता पुरा गरिएनन् भने त्यसको कानुनी उपचार खोज्न सकिन्छ कि सकिँदैन? प्रतिनिधि सभाको रोस्टमबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिबारे जानकारी गराउनुभयो, जसमा ओलीले 2 वर्ष सत्ता सञ्चालन गर्ने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने उल्लेख छ। अब यो सहमति बमोजिम सत्ता हस्तान्तरण भएन भने के कानुनी उपचार खोज्न सकिन्छ? कानुनविद भन्छन् यो संसदबाट नेपाली जनतासँग गरिएको प्रतिबद्धता हो र यसको कानुनी वैधता हुन्छ।
यसपटकको सहमति चाहिँ यस अगाडि भएका दलका सहमतिभन्दा भिन्न छ। यसले कानुनी बल प्राप्त गर्यो, यो संसदको सम्पत्ति भयो, यो चान्चुने सहमति होइन, यो सिँगै मुलुकको प्रतिबद्धता हो। प्रधानमन्त्रीले संसदमा त्यो आधारमा संविधान संशोधन गर्छु भन्ने सहमति पढेर सुनाउनु भयो। संसदले उहाँलाई दुई तिहाई मत दियो। यो भनेको हाम्रो संसद संविधान संशोधन गर्नका लागि दुई तिहाई बहुमतद्वारा सहमति दियो हिजो।
उपचार खोज्ने कुरा स्पष्ट नभए पनि जसरी संविधान संशोधनका लागि प्रस्ताव गरेर संसदको सहमति उहाँले पाउनुभएको छ, त्यसैगरी सत्ता बाँडफाँडको प्रतिबद्धता गरेर उहाँले संसद समक्ष 2 वर्षपछि सत्ता छाड्ने बाचा बने गर्नुभएको छ। यसअघि हुने गरेका गोप्य सहमतिभन्दा फरक यो सहमति संसद मार्फत सिङ्गो मुलुककै सामु गरिएको प्रतिबद्धताका रूपमा आएकाले यसको पालना नगरेमा उनीहरू प्रश्नको घेरामा पर्न सक्छन्।
अब हरेक सांसदले र हरेक राजनीतिक दलले, हरेक मुलुकवासीले त्यसको कार्यान्वयनको बारेमा प्रश्न उठाउन सक्ने कानुनी आधार बलियो बन्यो। त्यस अर्थमा अब यो संसद, यो सहमति चाहिँ संसदको सम्पत्ति बनेको हुनाले यो दुई दलीय मात्रै सहमति होइन। यो सहमति पालना यदि कोही कतैबाट भएन भने भोलि पार्लियामेन्टमा जसले पनि प्रश्न उठाउन पाउने भयो र प्रश्नको घेरामा त्यो सम्झौता गर्ने प्रधानमन्त्री केपी ओली अहिले र शेरबहादुर देउवा दुवैजना पर्ने हुनुभयो।
प्रधानमन्त्री ओलीले प्रस्ताव गरे बमोजिम संसदले 2/3 मतका साथ संविधान संशोधनको प्रस्ताव ल्याउन समेत सहमति दिएको छ।
नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा संविधान संशोधन गर्ने सैद्धान्तिक र राजनीतिक सहमति भएपछि यो चाहिँ सकारात्मक डेभलपमेन्ट नै हो। मलाई लाग्छ केवल नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा मात्रै सहमति भएर भएन कि संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरू र सरकारवालाहरूसँग समेत छलफल, संवाद र परामर्श गरेर यो प्रक्रियालाई अगाडि बढाउनु उपयुक्त हुन्छ।
त्यसो त प्रधानमन्त्री ओलीले विकास निर्माणमा गति दिने, नीतिगत सुधार गर्नेदेखि सुशासन कायम गर्ने सम्मको प्रतिबद्धता जनाउनु भएको छ। बढ्दो बेरोजगारी र त्यसले निम्त्याएको निराशा चिर्दै वैदेशिक पलायन रोक्न सरकारले कस्तो कदम चाल्ला भन्ने चासो पनि छ। लामो समयदेखि माग हुँदै आएका तर संसदले बनाउन नसकेका कानुन निर्माण पनि सरकारको प्राथमिकतामा पर्नुपर्ने सुझाव विज्ञको छ।
यो संसदको संरचना अनुसार चाहिँ यो अन्तिम विकल्प हो होइन। यदि यो सरकारले पनि डेलिभरी गर्न सकेन भने जनता ठुलो निराशा, आक्रोश र वितृष्णा हुनेछ। त्यस कारणले यो सरकारलाई चाहिँ असफल हुने छुट छैन। त्यस कारणले सरकारले नेपाली कांग्रेस र नेकपा एमाले जुन खालको सहमति गरेका छन्, जुन खालको प्रतिबद्धता गरेका छन्, त्यसकै आधारमा चाहिँ डेलिभरी गरेर राजनीतिक स्थायित्व कायम गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प छैन। यदि यो सरकार पनि सफल हुन सकेन भने यसले जनतामा ठुलो वितृष्णा, निराशा र आक्रोश सिर्जना गर्छ र त्यसको मूल्य केवल राजनीतिक दलहरू र यो सरकारले मात्रै होइन कि संविधानले समेत चुकाउनु पर्ने हुनसक्छ।
संसदबाट सार्वजनिक गरिएकाले यसको कानुनी वैधता त हुने नै भयो, तर यो कानुनी भन्दा पनि बढी नैतिक बन्धनकारी दस्तावेज हो। अर्कोतर्फ सत्ताको आयु नै तोकेर गरिएको सहमतिले सरकारको गतिलाई कस्तो प्रभाव पार्छ भन्ने प्रश्न पनि छ।